माननीय सभामुख महोदय, देशमा भइरहेको अहिले साइबर बुलिङ 90% महिला सांसदहरूलाई अहिले गरिएको जुन सम्माननीय सभामुखज्यूसँग जोडेर एउटा सामान्य हाँसोको कारण यो चाहिँ हामी संसद नै लज्जित भएको छौँ र समाज कहाँ जाँदैछ, सम्माननीय सभामुख मार्फत यो साइबर बुलिङका कुराहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, विश्व बजारमा 72 घन्टा अगाडि नै तेलको मूल्य घटिसकेको छ। अहिलेसम्म नेपालमा तेलको मूल्य घटेको छैन। गरिबले पनि भात पकाएर खानुपर्छ। यो कुरा सरकारलाई किन ध्यान नगएको, सम्मानित सभामुख महोदय मार्फत यो कुरा पनि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीज्यू रोस्ट्रममा उभिएर भारतको भूमि नेपालले मिचिएको छ भन्दा संसदमा ताली पड्किन्छ। मन्त्रीज्यू कुनै ठाउँमा गएर व्यवसायलाई खुट्टा भाँच्छु भन्दा ठिक हो भनेर ताली पड्किन्छ। र सभा यहाँ कुनै अगाडि बोलिरहेको रोस्ट्रममा नियम आपत्ति गर्दा नियममा नबसेर चाहिँ कसैलाई आरोपित लगाउँदा ठिक हो भनेर मिडियाले हाइलाइट गर्छ। यो कुरा के सुशासन हो कि छाडातन्त्र, लोकतन्त्रलाई के भन्ने हो? तपाईँले यो कुरालाई चाहिँ म सम्मानित सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउँछु। यो चाहिँ मनपरी तन्त्र हो भने जे पनि गर्दा जे पनि हुने हो भने तपाईँ हामी अर्थ यहाँ आएर प्रतिपक्षी दलको के अर्थ हो, तपाईँले यो भनिदिनु होला भन्दै सम्मानित सभामुख मार्फत सरकारको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। हिजो दाङमा भएको घटना जुन हतियार देखाएर महिलामाथि गरिएको अमानवीय व्यवहार छ, यसले चाहिँ समाज कहाँ जाँदैछ? हरेक दिन श्रीमानबाट चाहिँ छोरी मान्छे मरिरहेका छन्। यो कुराले समाजबाट छोरी मान्छेलाई हत्या हिंसा जस्ता घटनाहरू गरिरहेका छन्।